नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा अमेरिकी रक्षा मन्त्रीमाथि दुईजनाको हत्या आरोप, दिल्ली कार बम हमलामा 8औं अभियुक्त पक्राउ, चीन र इन्डोनेसियाको भीषण आगलागीमा ठूलो मानवीय हताहती, जापानको सीमा नजिक चीन र रुसको गस्ती, युरोप सुरक्षित नरहेको ट्रम्पको भनाई सहितका खबरहरू छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। जापानको सीमा नजिक रुस र चीनको संयुक्त हवाई गस्ती, 3 महिनाभित्र राष्ट्रपतिको चुनाव गर्न जेलेन्स्कीले मागे सहयोगी देशबाट सुरक्षा ग्यारेन्टी। युरोप अब पहिले जस्तो सुरक्षित नरहेको ट्रम्पको भनाई। कम्बोडिया थाइल्याण्ड सीमा द्वन्द्वमा कम्बोडियाली नागरिकहरूको मृत्यु, 4 लाख थाई बासिन्दा पनि विस्थापित। आफूले भारत र पाकिस्तान बीचको युद्ध रोकेको र अब कम्बोडिया थाइल्याण्डको संघर्ष पनि समाधान गर्ने अमेरिकी राष्ट्रपतिको बाचा। अस्ट्रेलियामा आजबाट 16 वर्ष मुनिका लागि सबै सामाजिक सञ्जालमा प्रतिबन्ध। इन्डोनेसियाको जाकार्तामा एउटा कार्यालय भवनमा आगलागी हुँदा 22 जनाको ज्यान गयो। चीनको आवासीय भवनमा पनि आगलागी, 12 जनाको मृत्यु। र सुडानी वायुसेनाले सहर, बजार र विद्यालयमा गरेको आक्रमणमा 1700 जना मारिएको प्रतिवेदन सार्वजनिक। चीनले गर्यो नयाँ उपग्रह याओगान 47 प्रक्षेपण। अमेरिकी रक्षा मन्त्रीमाथि दुईजनाको हत्या आरोप, हेगसेथको पद धरापमा। वर्ल्ड न्यूज अब विस्तारमा। कम्बोडियासँग चलिरहेको सीमा विवादका कारण 4 लाख भन्दा बढी थाई बासिन्दाहरूलाई आफ्नो आश्रयस्थल खाली गर्न बाध्य पारेको थाई रक्षा मन्त्रालयका प्रवक्ता सुराशान्त कोङसिरीले बुधबार बताएका छन्। थाइल्याण्डको आर्मी एरिया कमान्डले सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै बुधबार स्थानीय समयअनुसार बिहान 5 बजेदेखि सुरु भएको आक्रमण बुरिराम, सुरिन, सिसाकेट र उबोन रचथानी प्रान्तको सिमानाका धेरै क्षेत्रहरूमा भएको र अहिलेसम्म कुनै हताहत नभएको जनाएको छ। विज्ञप्तिमा बिहान 8:40 मा कम्बोडियन पक्षबाट फायर गरिएको BM-21 rocket Surin प्रान्तको एक अस्पताल नजिकै अवतरण भएपछि बिरामी र कर्मचारीहरूलाई सुरक्षित आश्रयमा सारेको जनाइएको छ। थाई मिडियाका अनुसार थाइल्याण्ड र कम्बोडिया बीचको सीमा झडपले थाइल्याण्डको सीमावर्ती प्रान्तहरूमा 800 भन्दा बढी विद्यालय र ठूलो संख्यामा अस्पतालहरू अस्थायी रूपमा बन्द गर्न बाध्य पारेको छ। यसैबीच कम्बोडिया थाइल्याण्ड सीमा द्वन्द्वमा 7 कम्बोडियाली नागरिकको मृत्यु भएको छ। कम्बोडियाली रक्षा मन्त्रालयका प्रवक्ता लेफ्टिनेन्ट जनरल माली सोचेताले आइतबार दिउँसोदेखि मंगलबारसम्म थाई सेनाले कम्बोडियाली सैन्य अड्डा र सर्वसाधारणमाथि आक्रमण गर्न भारी र विनाशकारी हतियार, F-16 लडाकु विमान र विषाक्त ग्यास प्रयोग गरेको बताइन्। सीमा द्वन्द्वमा 7 कम्बोडियाली नागरिकको मृत्यु भएको र 20 जना घाइते भएको उनले बताइन्। कम्बोडिया थाइल्याण्ड सीमा द्वन्द्व आइतबार दिउँसोदेखि पुनः सुरु भएको छ। दुवै पक्षले एकअर्कालाई आक्रमण सुरु गरेको आरोप लगाएका छन्। उता अमेरिकी रक्षा मन्त्री पिट हेगसेथमाथि दुईजनाको हत्या गरेको गम्भीर आरोप लगाइएको छ। यो सँगै उनको पद खतरामा परेको छ। यो प्रकरणसँग सम्बन्धित 40 मिनेटको एउटा गोप्य भिडियो पनि सार्वजनिक भएको छ। त्यसमा क्यारिबियन सागरमा ड्रोन आक्रमण गरी मानिसको हत्या गरिएको देखाइएको छ। उक्त घटनापछि अमेरिकी संसद कंग्रेसले रक्षा मन्त्रालय पेन्टागनमाथि दबाव बढाएको छ। संसदले अमेरिकी आक्रमणको सम्पादन नगरिएको पूरा भिडियो हस्तान्तरण गर्न माग गरेको छ। कंग्रेसले पेन्टागन प्रमुख हेगसेथको यात्रा बजेटको 25% रोक्ने निर्णय पनि गरेको छ। डेमोक्रेटिक पार्टीका नेताले हेगसेथको राजीनामा मागेका छन्। सोही कारण राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि हेगसेथ विरुद्ध कारवाही गर्न दबाव बढेको छ। गएको सेप्टेम्बर 2 मा अमेरिकी सेनाले क्यारिबियन सागरमा एउटा डुङ्गामाथि ड्रोन आक्रमण गरेको थियो। वासिङटन पोस्टको रिपोर्ट अनुसार त्यतिबेला हेगसेथले सबैलाई मार्ने आदेश दिएका थिए। उक्त डुङ्गामा 11 जना सवार थिए। पहिलो ड्रोन आक्रमणमा 9 जनाको मृत्यु भयो, 2 जना घाइते भए। दोस्रो पटक पनि ड्रोन आक्रमण गरियो। त्यसक्रममा बाँकी रहेका 2 व्यक्तिको समेत मृत्यु भयो। रक्षा मन्त्रालयको रिपोर्ट अनुसार हालसम्म नार्को टेरोरिस्ट विरुद्ध सेनाले यस्ता कुल 21 ड्रोन आक्रमण गरेको छ। त्यसक्रममा 82 जनाको मृत्यु भएको छ। आक्रमणमा परेकाहरू वास्तवमै ड्रग्स तस्कर थिए भन्ने स्पष्ट प्रमाण भने सार्वजनिक गरिएको छैन। अमेरिकी कंग्रेसको एक समितिले डिसेम्बर 2 मा उक्त ड्रोन आक्रमणको पूरा भिडियो अवलोकन गरेको थियो। समितिका सदस्यले यसलाई आफ्नो राजनीतिक जीवनकै सबैभन्दा भयावह दृश्य भएको बताएका छन्। उनीहरूका अनुसार दुई निहत्ता व्यक्ति सहायताको अवस्थामा थिए, तैपनि उनीहरूलाई मारियो। भिडियोमा देखिए अनुसार दुई व्यक्ति बिना सर्ट डुङ्गाको भाँचिएको भाग समातेर समुद्रमा तैरिरहेका थिए। उनीहरू डुङ्गालाई सिधा गर्न असमर्थ थिए र हात उठाएर आत्मसमर्पणको संकेत गरेका थिए। यति हुँदाहुँदै दोस्रो आक्रमणको आदेश दिएको थियो। हेगसेथले प्रारम्भिक बयानमा उक्त आक्रमण प्रत्यक्ष लाइभ हेरिरहेको स्वीकार गरेका थिए, तर पछि उनले आफ्नो भनाई परिवर्तन गरे। उनले दोस्रो आक्रमणको निर्णयलाई समर्थन गरे पनि त्यसको आदेश आफैले दिएको भने अस्वीकार गरेका छन्। उनका अनुसार अन्तिम आक्रमण एडमिरल फ्र्याङ्क ब्राडलीको सिफारिसमा गरिएको थियो। ब्राडली डिसेम्बर 4 मा संसदमा उपस्थित भएका थिए। त्यसक्रममा उनले हेगसेथले डुङ्गामा सवार सबै मानिसलाई मार्ने आदेश नदिएको जिकिर गरे। संसदमा उपस्थित हुनुभन्दा पहिला ब्राडलीले दोस्रो आक्रमण अघि कानूनी सल्लाहकारसँग परामर्श गरिएको बताएका थिए। बन्द कोठामा देखाइएको पुरा भिडियोमा डुङ्गामा कोकिनका झोलाहरू तैरिरहेको रक्षा मन्त्रालयका अधिकारीहरूले दावी गरेका थिए। उनीहरूले बाँकी रहेका व्यक्तिहरूले डुङ्गालाई पुनः भेनेजुएला फर्काएर लैजान वा मद्दत बोलाएर फेरि ड्रग्स ओसार पसारको प्रयास गर्न सक्ने बताएका थिए। अमेरिकी कानूनका जानकारका अनुसार युद्धका नियम स्पष्ट छ। उनीहरूका अनुसार घाइते, बेहोस वा पानीमा डुबिरहेको अवस्थामा लडाईँमा सहभागी हुन नसक्ने स्थितिमा आक्रमण गर्नु युद्ध अपराध ठहरिन्छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपटक फेरि भारत र पाकिस्तान बीचको युद्ध रोकेको दावी गरेका छन्। पेन्सिल्भेनियामा भएको एक र्यालीलाई सम्बोधन गर्दै ट्रम्पले बितेका 10 महिनामा आफूले कोसोभो, सर्बिया र पाकिस्तान भारतसहित 8वटा द्वन्द्वहरू समाप्त पारेको बताएका हुन्। उनले इजरायल र इरान, इजिप्ट र इथियोपिया, अर्मेनिया र अजरबैजानका बीचको तनाव पनि आफूले समाधान गरेको दावी गरे। ट्रम्पको यो दावी भारतले तेस्रो पक्षको मध्यस्थतालाई निरन्तर अस्वीकार गर्दै आएको सन्दर्भमा आएको हो। यद्यपि मे महिनाको एउटा संघर्ष विरामपछि ट्रम्पले भारत र पाकिस्तानबीच शान्ति स्थापना गर्न भूमिका खेलेको दावी दोहोर्याउँदै आएका छन्। भाषणका क्रममा ट्रम्पले कम्बोडिया र थाइल्याण्ड बीच सीमावर्ती इलाकामा फेरि संघर्ष सुरु भएकोमा दुःख व्यक्त गरे। उनले भने, मलाई यो भन्न मन लागिरहेको छैन। कम्बोडिया र थाइल्याण्डमा फेरि युद्ध सुरु भयो। भोलि मैले एउटा फोन कल गर्नुपर्नेछ। जब म फोन गर्नेछु, यी दुई शक्तिशाली देशहरूबीच चलिरहेको युद्ध रोकिदिनेछु। उता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सहयोगी देशहरूबाट सुरक्षा ग्यारेन्टी भए 3 महिनाभित्र राष्ट्रपतिको चुनाव गर्न आफू तयार रहेको बताएका छन्। बुधबार पत्रकारहरूसँगको कुराकानीमा जेलेन्स्कीले सहयोगी राष्ट्रहरूले सुरक्षाको ग्यारेन्टी गर्न सक्छन् भने 60 देखि 90 दिनभित्र युक्रेनमा राष्ट्रपतिको चुनाव गर्न सकिने बताएका हुन्। सन् 2019मा राष्ट्रपति चुनिएका जेलेन्स्कीको कार्यकाल अघिल्लो वर्ष नै सकिसकेको छ, तर 2022 देखि युक्रेन रुससँग युद्धमा रहेका कारण त्यहाँ निर्वाचन हुन सकेको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै युक्रेनले युद्धलाई बहाना बनाएर चुनाव टारिरहेको भनेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जेलेन्स्की वैध राष्ट्रपति होइन भन्दै उनीसँग राष्ट्रपतिको हैसियतमा वार्ता नगर्ने भनेका थिए। जेलेन्स्कीले मिसाइल र ड्रोन हमला भइरहेको अवस्थामा निर्वाचन सम्भव नभएको बताएका हुन्। कसरी मतदान गरिन्छ, कहाँ मतदान हुन्छ, मिसाइल आक्रमण भइरहँदा ती प्रश्नहरू महत्त्वपूर्ण छन्, उनले भने। उनले युक्रेन सरकारले युद्धकालीन अवस्था मार्शल लमा पनि लोकतान्त्रिक प्रक्रिया सुनिश्चित गर्न कानूनी संशोधनका लागि संसदलाई तयार गराउन लगाइएको बताए। त्यस्तै युरोपेली साझेदार र अमेरिकासँग मिलेर एक अद्यावधिक शान्ति प्रस्ताव विकास भइरहेको जानकारी दिए। युक्रेनका लागि अहिले सबैभन्दा ठूलो चुनौती बनेको छ कस्तो अवस्थामा कस्तो सुरक्षा व्यवस्था र कुन प्रणाली मार्फत युद्धकै बीचमा चुनाव सम्भव हुन्छ भन्ने। जेलेन्स्कीले भने, हामी तयार छौं, तर सबैभन्दा पहिले सुरक्षाको ग्यारेन्टी चाहिन्छ। जेलेन्स्कीले रुसले कब्जा गरेको क्राइमिया फिर्ता ल्याउने शक्ति अहिले युक्रेनसँग नभएको पनि बताए। आजको दिनमा हाम्रो शक्ति पर्याप्त छैन, के क्राइमियालाई फिर्ता ल्याउने शक्ति र अन्तर्राष्ट्रिय समर्थन छ कि छैन भनेर पत्रकारले सोधेको प्रश्नमा जेलेन्स्कीले भने, 2014मा रुसले क्राइमिया कब्जा गरेपछि निरन्तर संघर्ष गर्दै आएको छ। पछिल्लो समय अमेरिकाले प्रयास गरेको शान्ति योजनामा सहमति हुन सकेको छैन। रुसले डोनबास क्षेत्रमा आफ्नो नियन्त्रण दावी गरेको छ। त्यसमा युक्रेन र युरोपेली मुलुकले भने अस्वीकार गरेको छ। रुसी राष्ट्रपति पुटिनले आक्रमण गरेर पनि डोनबास क्षेत्र नियन्त्रणमा लिने बताए। अस्ट्रेलियाले आज बुधबारबाट लागू हुने गरी 16 वर्षभन्दा मुनिको उमेरका सबै बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्धको कानून लागू गरेको छ। सामाजिक सञ्जालका कारण उत्पन्न हुने विविध जोखिम तथा खराबीबाट बालबालिकालाई जोगाउनका लागि उक्त कानून ल्याइएको जनाइएको छ। अघिल्लो वर्ष व्यापक समर्थनमा अघि सारिएको मापदण्ड अनुसार अब अस्ट्रेलियामा कार्यरत सामाजिक सञ्जालका प्लेटफर्महरूले 16 वर्षभन्दा मुनिका किशोर किशोरीहरूका सञ्जाल खाता निष्क्रिय पार्नुपर्नेछ। यदि त्यस्तो प्रावधान लागू गर्न अटेरी गरेको खण्डमा अस्ट्रेलिया सरकारले 3 करोड 20 लाख अमेरिकी डलरसम्मको जरिवाना लगाउन सक्नेछ। आजबाट लागू हुने कानूनले मूलत 10वटा प्लेटफर्मलाई निशाना बनाएको छ, जसमा Facebook, Instagram, Kik, Reddit, Snapchat, Threads, TikTok, X तथा युट्युब लगायत पर्छन्। ती कम्पनीहरूले अस्ट्रेलियाले सुरु गरेको कानून मान्ने घोषणा गरेका छन्। केहीले त कानून लागू हुने दिन अगावै नाबालकका खाता बन्द गरिसकेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले त्यहाँका बालबालिकाको मानसिक स्वास्थ्यमा प्रतिकूल असर नपरोस् भनेर यस्तो कदम चालिएको बताए। उनी भन्छन्, सामाजिक सञ्जालमा हामीले लगाएको प्रतिबन्धले हाम्रा केटाकेटीहरूलाई उनीहरूको बाल्यकाल फिर्ता दिनेछ। उनी थप्छन्, अब केटाकेटीहरूको बाल्यकाल राम्रो हुनेछ, त्यसमा कुनै समस्या नआओस् भन्ने ख्याल गर्नु ज्यादै महत्त्वपूर्ण हो। यसैगरी डेनमार्क र मलेसिया पनि बालबालिकाहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने तयारीमा छन्।
इन्डोनेसियाको राजधानी जाकार्तामा एउटा कार्यालय भवनमा आगलागी हुँदा कम्तीमा 22 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 7 पुरुष र 15 जना महिला रहेका छन्। मध्य जाकार्तामा रहेको 7 तले भवनमा हिजो आगलागी भएको हो। स्थानीय प्रहरीका अनुसार पहिलो तलामा ब्याट्री विस्फोट भएको र भवनमा आगो सल्किएको अनुमान गरिएको छ। धेरैजसोको धुवामा निसासिएर ज्यान गएको पाइएको उद्धार कार्यमा संलग्नलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। आगलागी भएको भवनमा ड्रोन निर्माण गर्ने कम्पनी छ, जसले ड्रोनका लागि लिथियम ब्याट्रीहरू उत्पादन गर्दै आएको थियो। आगो निभाउन 29वटा दमकल सहित 100 जना भन्दा धेरै दमकलकर्मी खटाइएको थियो। जापान वरपर रुस र चीनले हवाई गस्ती गरेका छन्। यससँगै आफ्नो वरपरको आकाशमा रुस र चीनका हवाई सेनाले संयुक्त गस्ती सञ्चालन गरेपछि जापानले पनि लडाकु विमानहरू तैनात गरी निगरानी बढाएको छ। टोकियो बेजिङ सम्बन्धमा बढ्दो तनावसँगै जापानले निगरानी बढाएको जापानी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। मन्त्रालयका अनुसार दुई रुसी विमानहरू यसअघि जापानको समुद्रबाट पूर्वी चीन सागरतर्फ उडेका थिए। ती विमानले दुई चिनिया बम वर्षकसँग भेट गरी पेसिफिक क्षेत्रमा संयुक्त उडान अभ्यास गरेको चीनको दावी छ। यस्तै चारवटा चिनिया लडाकु विमानहरू पनि ओकिनावा र मियाको टापुमा घुम्ती उडान पूरा गरेको जापानिज पक्षको भनाइ छ। मियाको सामुद्रिक मार्ग अन्तर्राष्ट्रिय जलक्षेत्र मानिन्छ। जापानी रक्षा मन्त्री सेन्जिरो कोइजुमीले रुस र चिनिया संयुक्त अभियान आफ्नो देशमाथिको शक्ति प्रदर्शन भन्दै यसले राष्ट्रिय सुरक्षाका लागि गम्भीर चिन्ता बढाएको बताएका छन्। टोकियो बेजिङ तनाव जापानी प्रधानमन्त्री साने ताकाइचीले गएको महिना गरेको टिप्पणीपछि चर्किएको हो, जहाँ उनले ताइवानमाथि चीनले गरेको कुनै पनि सैन्य कदमले जापानको सुरक्षामा खतरा पैदा गरेमा जापानले आवश्यक प्रतिक्रिया जनाउन सक्ने बताएका थिए। चीन र रुसले पछिल्ला वर्षहरूमा सैन्य सहयोग बढाउँदै आएका छन्, जसमा मिसाइल प्रतिरोध तालिमदेखि दक्षिण चीन सागरमा संयुक्त नौसैनिक अभ्याससम्म समावेश छन्। सुडानको वायुसेनाले आवासीय छिमेक, बजार, विद्यालय र विस्थापित व्यक्तिहरूको शिविरमा गरेको आक्रमणमा कम्तीमा 1700 जना सर्वसाधारणको ज्यान गएको एक प्रतिवेदनले देखाएको छ। देशको गृहयुद्धमा भएको हवाई आक्रमणको अनुसन्धान सुडान विटनेस प्रोजेक्टले वायुसेनाले जनसंख्या धेरै भएका क्षेत्रहरूमा निर्देशित बमहरू प्रयोग गरेको संकेत गर्ने उल्लेख गरेको बीबीसीले जनाएको छ। यो तथ्याङ्क युद्ध विमानहरूद्वारा गरिने आक्रमणहरूमा केन्द्रित छ, जुन सुडानी सशस्त्र बल SAFले मात्र सञ्चालन गर्न सक्षम छ। सुडानी सशस्त्र बलको प्रतिद्वन्दी अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्सेस RSF सँग विमान छैन। अर्धसैनिक बलले ड्रोन आक्रमण गर्छ, तर अनुसन्धान हवाई आक्रमणमा मात्र केन्द्रित रहेको खबरमा उल्लेख छ। बीबीसीले प्राप्त गरेको प्रतिवेदनको अग्रिम प्रतिलिपि अनुसार सुडान विटनेसले सन् 2023 अप्रिल 2025 जुलाई बीच गरिएका 384वटा हवाई आक्रमणको विश्लेषण गरेको छ। यसले अभिलेख गरेका घटनाहरूमा 1700 जना भन्दा धेरै मारिएका र 1120 जना घाइते भएको रिपोर्ट गरेको छ। सुडान विटनेसले आफ्नो अनुसन्धान अपूर्ण रहेको स्वीकार गर्दछ, किनभने परिणामहरूले आक्रमणको कुल संख्या भन्दा तथ्याङ्कमा पहुँच प्रतिबिम्बित गर्दछ। कमजोर दूरसञ्चार र विश्वसनीय स्रोतहरू पहिचान गर्न कठिनाईका कारण द्वन्द्व क्षेत्रहरूबाट जानकारी प्राप्त गर्न गाह्रो रहेको प्रतिवेदनमा उल्लेख छ। सुडान विटनेस प्रोजेक्टले सन् 2025 जुलाई पछि पनि हवाई आक्रमणको निगरानी जारी राखेको छ, तर पछिल्ला महिनाहरूमा दुवै पक्षले ड्रोन आक्रमणतर्फ ध्यान केन्द्रित गरेको बताएको छ। चीनले मंगलबार लङ मार्च 4B बोक्ने रकेट मार्फत नयाँ उपग्रह याओगान 47 सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको छ। यो रकेट चीनको उत्तर पश्चिम स्थित जिउछुआन उपग्रह प्रक्षेपण केन्द्रबाट बिहान 11:41 बजे बेजिङ समय उडान भरेको थियो र उपग्रहले निर्धारित कक्षमा सफलतापूर्वक प्राप्त गरेको छ। याओगान 47 उपग्रह मुख्यत राष्ट्रिय भूमि सर्वेक्षण, सहरी योजना, सडक सञ्जाल निर्माण, बाली उत्पादन अनुमान, वातावरण व्यवस्थापन र विपद पूर्व तयारी तथा न्यूनीकरणका काममा प्रयोग हुने बताइएको छ। याओगान 47ले निर्धारित कक्षमा प्रवेश गरेर चीनको अवलोकन र डेटा संकलन क्षमतामा महत्वपूर्ण योगदान दिने अपेक्षा गरिएको छ। यो प्रक्षेपण लङ मार्च श्रृङ्खलाको 614औं मिसन हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोप विरुद्ध कडा आलोचना गर्दै आप्रवासनका कारण महादेश कमजोर र क्षय हुँदै गएको दावी गरेका छन्। ट्रम्पले अफ्रिकी र मुस्लिम बाहुल्य देशबाट आएका आप्रवासीप्रति कडा र आलोचनात्मक टिप्पणी दोहोर्याउँदै युरोप अब पहिले जस्तो सुरक्षित र स्थिर नभएको दावी गरेका हुन्। सञ्चार माध्यम पोलिटिकोसँगको अन्तर्वार्तामा उनले युरोपेली मुलुकहरूलाई गैर कानूनी रूपमा आएका आप्रवासीहरूलाई तुरुन्तै निष्कासन गर्नुपर्ने सुझाव दिए। ट्रम्पको यो भनाई अमेरिकाले युरोपमा सभ्यता मेटिने खतरा भएको चेतावनी दिँदै सार्वजनिक गरेको।
राष्ट्रिय सुरक्षा रणनीति पछि आएको हो। अर्को प्रसंगमा ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र केही युरोपेली नेताहरू नै शान्ति तथा अमेरिका रुस आर्थिक साझेदारका मुख्य अवरोध बनेको आरोप लगाएका छन्। ट्रम्पले युद्ध सकिँदा अमेरिका र रुसबीच ठूलो आर्थिक सहकार्य सम्भव हुने दावी पनि गरेका छन्। यसैबीच अमेरिकाले जनवरी महिनादेखि हालसम्म 85,000 भिजा रद्द गरेको छ। अध्यागमन नियमहरू कडा बनाएसँगै आप्रवासी फर्काउने अभियान तीव्र पारिएको हो। यीमध्ये 8,000 भन्दा बढी विद्यार्थी भिजा रहेका एक वरिष्ठ अधिकारीले जानकारी दिएका छन्। दक्षिण चीनको आवासीय भवनमा आगलागी हुँदा 12 जनाको मृत्यु भएको छ। गुआङडोङ प्रान्तको सान्टोमा रहेको चार तले भवनमा मंगलबार राति 9:20 बजे सुरु भएको आगलागी राति 10 बजेपछि नियन्त्रणमा लिएको स्थानीय अग्निशमन विभागले विज्ञप्ति मार्फत जनाएको छ। यसअघि गुआङडोङ र हङकङका आवासीय टावरहरूमा ठूलो आगलागी हुँदा 160 जनाको मृत्यु भएको थियो। आगोले भवनको 150 वर्ग मिटर क्षेत्रलाई असर गरेको जनाउँदै चाओनान जिल्ला फायर एन्ड रेस्क्यू टोलीले आगलागीको कारण अनुसन्धान तथा व्यवस्थापनको कार्य भइरहेको बताएको छ। यसअघि बुधबार बिहानको प्रारम्भिक रिपोर्टमा 8 जनाको मृत्यु भएको र 4 घाइतेलाई अस्पताल लगिएको जनाइएको थियो। हाल चिनिया सरकारी समाचार एजेन्सी सिन्वाले 12 जनाको मृत्यु भएको बताएको छ। गत महिना हङकङमा आगलागी भएपछि चीनले अग्ला भवनहरूमा आगोको खतरा विरुद्ध अभियान समेत चलाएको छ। यता गत महिना दिल्लीको लाल किल्ला नजिकै भएको कार बम विस्फोटको घटनामा राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले 8औं अभियुक्तलाई पक्राउ गरेको छ। एनआईएले एक्स मार्फत जानकारी दिँदै भनेको छ, दिल्ली बम विस्फोटको घटनामा मंगलबार एकजना मुख्य अभियुक्तलाई गिरफ्तार गरिएको छ। एजेन्सीका अनुसार पक्राउ परेका अभियुक्त बिलाल नासिर माल्ला जम्मू कश्मीरका बासिन्दा हुन् र उनलाई दिल्लीबाट पक्राउ गरिएको हो। एनआईएले जारी गरेको बयान अनुसार एनआईएले लाल किल्ला क्षेत्रमा भएको आतंकवादी हमलाको षड्यन्त्रमा अभियुक्तको भूमिका रहेको पत्ता लगाएको छ। उक्त विस्फोटमा 11 जनाको मृत्यु भएको थियो। एनआईएले बिलालले यस हमलामा मारिएका उमर उन नबीलाई सहयोग गरेको दावी गरेको छ। यो गिरफ्तारीसँगै घटनाको अनुसन्धान थप अगाडि बढेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।